हाम्रो विकटता भनेको हाम्रो दिमागमा छ। असम्भव भन्ने संसारमा केही पनि छैन। विकटता भनेको सोचमा हो। हामीले कर्णालीमा हजारौँ क्विन्टल त सामान पुर्याउन सक्छौँ। कर्णाली अन्य हिसाबले पछि परे पनि यो सोसल मिडियाको हिसाबमा झन्डै 94% मान्छेमा कर्णालीका मान्छेहरूको हातमा मोबाइल छ कि सञ्चारको हिसाबले कर्णाली पछि छैन भने यो किताब पनि हो, कापी पनि हो। यो किताबको सुरुको भागमा ह्यान्डराइटिङ के हो, ह्यान्डराइटिङ कसरी लेख्न सकिन्छ र अनि ह्यान्डराइटिङका राम्रा पक्ष के हुन् अथवा ह्यान्डराइटिङ नराम्रो हुन कारण के के हुन्, के कारणले नराम्रो हुन्छ र सँगसँगै ह्यान्डराइटिङको साइकोलोजीका कुराहरू पनि कस्तो हस्ताक्षर भएको मान्छे कुन प्रकारको हुन्छ भन्ने कुरा किताबको अघिल्लो भागमा छ र बिचमा कापीको काम पनि गरेको छ। लेख्ने टेक्निकहरू मैले सिकाएको छु। यसो हुँदा यो एसएलसी, आइए, बिए, ब्याचलर जुनसुकै लेभलका लागि पनि उपयुक्त। सबभन्दा अहिलेसम्मको हाम्रो धारणै के छ भने ह्यान्डराइटिङ भनेको बच्चालाई मात्रै सोचिन्छ नि, त्यो कुरा गलत। ह्यान्डराइटिङ वास्तवमा मनोविज्ञानसँग जोडिएको छ। ह्यान्डराइटिङ आत्मछवि पनि हो कि कस्तो मान्छे छ भने उसको व्यवहार चाहिँ ह्यान्डराइटिङबाट थाहा हुन्छ। यदि विकसित मुलुकमा के छ भने उनीहरूले एउटा ह्यान्डराइटिङ एक्सपर्टलाई राखेको हुन्छ क्या, उसको एप्लिकेसन हेरेर यो मान्छे ठिक छ कि बेठिक छ भन्ने कुरा, कुन लेभलको हो भन्ने कुरो त्यो ह्यान्डराइटिङबाट थाहा हुन्छ। भने ज्ञानको स्रोत भनेको अक्षर हो। मान्छेले जतिसुकै पढे पनि एसएलसी, आइए, बिए, एमए, पिएचडी जति गरे पनि कदेखि ज्ञासम्मको, एकदेखि 100सम्मको, अदेखि अह र एदेखि जेडसम्मको मात्रै त्यो वर्ण छ नि, त्यही भित्रै पढेको छ। दाबी गरेको कुरा चाहिँ के चाहिँ हो भने नेपालमा पहिलोपटक आफ्नै फन्डले आफ्नै हातले लेखेको सायद यो किताब चाहिँ प्रथमै हुनुपर्छ भन्ने मेरो दाबी। मुख्य कुरा सानो कुराबाट नै हामी सुरुवात गर्नु पर्यो। जो ह्यान्डराइटिङ क खबाटै के अहिले धेरै मान्छेले क र ख लेख्न जानेका छैनन्, लेख्न सिकाउन जानेका। अनि मैले नेपालका ठुल्ठुला गनिएका स्कुलहरूमा पनि जस्तै युलेन्ससम्म, अनि यो भक्तपुरको तपाईँको पुलिसको स्कुल साँगामा भयो, यो थुप्रै स्कुलहरू पनि हामीले पढ्यौँ। र ह्यान्डराइटिङले के गर्छ भने प्रत्येक व्यक्तिको यो राइट ब्रेनलाई एक्टिभ गर्छ क्या, होइन, सबकन्सियस माइन्डले एक्टिभ गरिदिन्छ। जसको राइट ब्रेन एक्टिभ हुन्छ, अझ भनौँ दुइटै हातले लेख्ने हुन्छ, त्यो मान्छे सापेक्षिक रूपमा अरूभन्दा फरक हुन्छ। सिरियसली कि संसार बदल्नुभन्दा पहिला सुरु आफूबाट गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेर मैले अहिले आफू जन्मेको ठाउँ, जहाँ म जन्मेँ, जहाँ म हुर्केँ, जुन विद्यालयले मलाई पढायो र त्यो विद्यालयलाई मैले अरूभन्दा बढी प्राथमिकता दिनुपर्छ। यो स्वाभाविक हो र यो मानवीय स्वभाव। कम्तीमा यसले त्यहाँका विद्यार्थीहरूलाई थप एउटा प्रेरणा होस् र बिउ भने त थोरै भए पनि धेरै हुनसक्छ नि, सही बिउ भयो भने र एउटा गाउँपालिकामा 5वटा पुग्दा बित्तिकै ती गाउँपालिकाका अरू विद्यार्थीहरूले पनि भोलि सिक्न सक्छन्, शिक्षकले सिकाउन सक्छन् भन्ने उद्देश्यले सुरुवात अहिले सानोबाट गरेको। आइडिया च्याम्पियन भइसकेपछि को मेरो अर्को आइडिया भनेको मैले आइडिया बैङ्क स्थापना गरेको छु है। अरू योजना थुप्रै छन्। मैले आइडिया बैङ्कको एउटा सार थोरै कुरा के भन्न चाहन्छु भने मेरा पनि धेरै आइडियाहरू थिए, ती आइडियाहरू चोरी पनि भए, अहिले नाम नलगाउँ। मैले लेखेको कविता छापेर किताब लेखेका मान्छेहरू पनि छन्, ती साथीहरू। जसरी बैङ्कमा धितो राखेर पैसा निकाले जस्तै आइडियालाई पनि एक ठाउँमा धितो राखेर पैसालाई कन्भर्ट गर्न सकिन्छ भन्ने मेरो विश्वास छ।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ संवाद डबली। संवाद डबली देश, जनता, समाजमा भएका विभिन्न किसिमका समस्याहरूको विषयमा जहिले पनि छलफल मार्फत समस्या समाधान गर्ने उपायहरू खोज्छ। यसै सन्दर्भमा आज संवाद डबली एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ हामीहरू कि जसले नयाँ आइडियाहरू ल्याइरहेको छ। उसो त हुम्ला जिल्ला अझ कर्णाली भनेपछि भोकमारी, समस्या, गरिबी, विकटता राज्यद्वारा सधैँभर पछाडि पारिएको उपमाका रूपले चिनिन्छ। त्यही कर्णालीको एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। कर्णालीले एउटा यस्तो व्यक्तित्व प्रतिभा जन्माएको छ जो प्रतिभा राष्ट्रिय स्तरमै परिचित हुन पुग्नु भएको छ। त्यस्तो प्रतिभाले भर्खरै गत वर्षको अन्तिममा आइडिया च्याम्पियन हुन सफल हुनुभएको छ। त्यो व्यक्तित्वले भर्खरै एउटा नयाँ घोषणा गर्नुभएको छ आफ्नो जन्मदिनको उपलक्ष्यमा। त्यो घोषणा भनेको कर्णालीका सबै जिल्लाहरू र सबै स्थानीय तहकामा आफूले नयाँ रचना गरेको एउटा नयाँ आइडिया जुन सङ्कलित त्यो आइडिया हप्तामा ह्यान्डराइटिङ भन्ने किताब बाँड्ने घोषणा गर्नुभएको छ, त्यो पनि सित्तैमा। यसै सन्दर्भमा उहाँसँग कुरा गर्दैछौँ। उहाँको आज 2077 साल भदौ 9 गते उहाँको जन्मदिन परेको छ। त्यही जन्मदिनको उपलक्ष्यमा उहाँले घोषणा गर्नुभएको छ र हामीले उहाँसँग यस विषयमा के हो खास यसरी घोषणा गर्नुपर्ने कारण र उहाँले के मेसेज दिन खोज्दै हुनुहुन्छ, यसै सन्दर्भमा उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले यहाँको लागि जन्मदिनको शुभकामना र स्वागत पनि।
यहाँलाई धन्यवाद छ, संवाद डबललाई धन्यवाद र यो टिमलाई धन्यवाद दिन चाहन्छु।
अनि तपाईँले आज जन्मदिनको उपलक्ष्यमा एउटा महत्त्वपूर्ण घोषणा गर्नुभएको छ, हप्तामा ह्यान्डराइटिङ भन्ने किताब तपाईँको आफ्नै रचना वर्षौँदेखिको अध्ययन गरेर निकालेको यो हप्तामा ह्यान्डराइटिङ किताब तपाईँले कर्णालीका लगभग सबै जिल्ला र सबै स्थानीय तहमा 5-5 वटाका दरले वितरण गर्ने, त्यो पनि सित्तैमा भन्नुभएको छ। तपाईँले यही बेला चाहिँ यो गर्नुको कारण के हो?
यो गर्नुको कारण मैले अध्ययन गर्दा के पाएँ भने अहिलेसम्मको जति मान्छेले विश्वमा अध्ययन गरे अथवा आविष्कार गरे त्यो ज्ञान एकले अर्कालाई नदिने हो भने समाजको विकास हुने रहेनछ। यस अर्थमा मैले करिब करिब 15-20 वर्ष लगाएर जो प्राप्त गरेको जो ज्ञान थियो त्यो ज्ञानलाई मैले किताबको रूपमा जो यो निकालेको छु अहिले हप्तामा ह्यान्डराइटिङ, यो ज्ञानलाई यो किताबलाई आम मान्छेलाई बाँड्न सकेको खण्डमा मात्र मैले अध्ययन गरेको र मैले प्राप्त गरेको ज्ञानको सदुपयोग हुन्छ भन्ने उद्देश्यले मैले ज्ञान बाँड्ने अभियान स्वरूप यो किताबलाई विशेष गरेर कर्णाली जहाँ म जन्मेको थिएँ, जहाँ म हुर्केँ, जहाँ म पढेँ र आफ्नो जन्म स्थान र समग्रमा भन्दाखेरि कर्णाली अभाव र गरिबीको जो एउटा बिम्ब बनाइएको छ त्यो होइन, सम्भावना छ, समृद्धि छ र कर्णालीका मान्छेले पनि संसारलाई केही दिन सक्छन् भन्ने म्यासेज दिनको लागि मैले यो सुरुवात कर्णालीका 79वटै सबै गाउँपालिका अथवा स्थानीय निकाय मा रहेका विद्यालयका विद्यार्थीहरूलाई निःशुल्क रूपमा बाँड्ने यो प्रयास गरेको हुँ।
तपाईँले यो त ठिक छ, आज जन्मदिनको उपलक्ष्यमा तपाईँले जुन प्रयास गर्नुभएको छ त्यो घोषणा गर्नुभएको छ, ठिकै छ, त्यसमा हामी विस्तृत रूपमा त अगाडि जाउँला नै। अहिले खास गरेर यो लकडाउनको जुन समय छ नि, सरकारले 4 महिना लकडाउन गर्यो, फेरि अहिले 1 महिना बिचमा खुल्ला राखेर फेरि अर्को चाहिँ लकडाउन बढाइरहेको छ। यसै यो अवस्थामा तपाईँले आफ्नो समयलाई कसरी सदुपयोग गरिराख्नु भएको छ?
यो लकडाउनको समयमा धेरै मान्छेले लकडाउनलाई अभिशापको रूपमा लगेका छन्। मलाई लाग्छ लकडाउन अभिशाप होइन, यो लकडाउन वास्तवमा वरदानको रूपमा लगेको छु। लकडाउनको मतलब दिमागहरू हाम्रो लक भएका छैनन् र सृजनशील मान्छेहरूले लकडाउनलाई सदुपयोग गर्नुपर्छ भन्ने मैले उद्देश्य लगेको छु र यही अनुरूप मैले लकडाउनको अघिल्लो करिब यो 4 महिनाको लकडाउनको क्रममा करिब करिब मैले दुईवटा पुस्तकलाई मैले करिब करिब फाइनल गर्ने लागेँ र एउटा पुस्तक जो तपाईँहरूले देख्नु भएको छ यो पुस्तक मैले लकडाउनकै अवधिमा यसलाई अन्तिम रूप दिएर यहाँ प्रकाशनमा ल्याएको छु। यसो हुँदाखेरि यहाँहरू सबैले म के भन्न चाहन्छु भने लकडाउनको समय सुतेर बस्नुभन्दा सृजनशील भएर केही काम गरेर आफ्नो लागि होइन संसारको लागि केही काम गर्नुपर्छ भन्ने उद्देश्यले मैले यो चाहिँ लकडाउनलाई सदुपयोग गरे जस्तो लाग्छ।
अनि तपाईँले यो खास गरेर यो किताबै बाँड्नुपर्ने कारण चाहिँ?
किताबै बाँड्नुपर्ने कारण अहिले एक त लकडाउनको समय पनि भयो, हाम्रो भौतिक दूरी जो कायम गर्नुपर्ने एउटा बाध्यता हामीसँग, अर्को कुरा हामी टाढा रहे पनि हामीले ज्ञानलाई बाँड्न सकिने जो पैसा दिएर सम्भव छैन, अरू दिएर सम्भव छैन। धेरै मान्छेले बर्थडेलाई मनाउने तरिकाहरू त विभिन्न तरिकाले मनाएको हुन्छ, अब केक काटेर अरू गरेर मनाउनुभन्दा पनि मैले यो बेला ज्ञानलाई बाँड्नुपर्छ भन्ने उद्देश्यले त ज्ञानलाई किताबको रूपमा यो तयार गरेको छु र यही उद्देश्यले मैले बाँड्ने घोषणा गरेको हुँ।
धेरै मान्छेले विभिन्न तरिकाले चाहिँ जन्मदिन मनाउने गर्दछन् हैन? कोहीले त 5 स्टार होटलमा पनि जन्मदिन मनाउने गरेका छन्। हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नेपालको नक्सा नै नक्साइ बनाएर केक काट्नुभयो, त्यसले धेरै चाहिँ विरोध आएको थियो। तपाईँको नितान्त चाहिँ यो जन्मदिन अनि किताब चाहिँ बाँड्ने जुन चाहिँ किताब वितरण गर्ने त्यो पनि आफ्नो जन्मस्थलमा भन्ने चाहिँ यसको खास ठ्याक्कै मेसेज चाहिँ तपाईँले के दिन खोज्नुभयो?
खास मेसेज चाहिँ मेरो के हो भने कुन व्यक्तिले के गर्यो, कसैको व्यक्तिगत आचरण व्यक्तिगत रुचिमा म धेरै टिप्पणी गर्न चाहदिनँ। मैले आफूले के गर्ने भन्ने कुरा त्यो प्रधान हो जस्तो लाग्छ। मैले आफूले रुचाउने के हो भन्दाखेरि अहिले यो दिनुको मतलब जस्तो खाना त्यस्तो विचार, जस्तो विचार त्यस्तो सोच, जस्तो सोच त्यस्तो काम, जस्तो काम त्यस्तो परिणाम भनिन्छ कि। त्यो भनेको अर्ग्यानिक, जस्तै हामीले अर्ग्यानिक चिजहरू, कर्णाली भनेको त अर्ग्यानिक चिजहरूको भण्डार हो र अर्ग्यानिक खाएपछि अर्ग्यानिक सोच आउँछ। र मैले आफूले पनि यो किताबलाई अर्ग्यानिक भन्न रुचाउँछु, किनभने यो किताबमा लेखिएका यी सबैहरू मेरो आफ्नै अक्षर हुन्, मैले हातले लेखेको छु। र यस अर्थमा अहिलेको अवस्थामा कोरोनाले यो समस्या पारेको सन्दर्भमा यो अर्ग्यानिकको पनि एक किसिमको चार्मिङ बढिरहेको र शिक्षामा पनि यो अर्ग्यानिक पुस्तक मैले भन्न रुचाउँछु र आफ्नै हात लेखेको पुस्तक भएको हुनाले र हरेक व्यक्तिलाई सृजनशील बन्नको लागि एउटा प्रेरणा बन्न सकोस्, जाग्न सकोस् र लकडाउनको बेला सुतेर बस्ने होइन र केही न केही गर्नुपर्छ भन्ने प्रेरणा हातले लेखेर पनि सम्भव रहेछ भन्ने प्रेरणा जागोस्। र विद्यार्थीहरूमा पनि लकडाउनको बेला पढ्न पाएका छैनन्, स्कुल जान पाएका छैनन्, घरमा बसेका छन्, धेरै अभिभावकलाई अहिले हेडेक भएको छ बच्चालाई कसरी तह लाउने भन्ने कुरा। यो अवस्थामा पक्कै पनि यो किताबहरू प्राप्त गर्यो भने एक हप्तामा जस्तोसुकै नराम्रो अक्षर भएको बच्चाहरूले पनि यो लेख्न सक्छन्, सिर्जना गर्न सक्छन् भन्ने उद्देश्यले यो किताब विशेष गरेर आफ्नै जन्मस्थानमा बाँड्ने प्रयास गरेको छु।
त्यो जन्मस्थान त भइहाल्यो, तपाईँको उसबाट भयो, तर यत्र 7वटा प्रदेश छन्, तपाईँले आफ्नै कर्णाली प्रदेशलाई नै छान्नुको कारण के हो? अर्को कुरा चाहिँ कर्णाली प्रदेशको पनि स्थानीय तहको चाहिँ जुन ठाउँमा तपाईँ जन्मनुभयो त्यही स्कुलमा चाहिँ 50वटा, अरू ठाउँमा 5-5वटा भन्नुभएको छ नि, त्यो त पक्षपातपूर्ण तरिका जस्तो लाग्यो नि त।
यहाँको क्वेसन एकदम ठिक छ। हामीले धेरै मान्छेले के भन्छ भने संसार बदल्नको लागि, संसार रूपान्तर गर्नलाई आफू रूपान्तर नहुने जो परिपाटी छ नि, अनि सापेक्षिक रूपमा क्षेत्रीयता काहीँ न काहीँ मान्छेलाई को आवास हुन सक्ला। सत्य यो पनि हो कि संसार बदल्नुभन्दा पहिला सुरु आफूबाट गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेर मैले अहिले आफू जन्मेको ठाउँ, जहाँ म जन्मेँ, जहाँ म हुर्केँ, जुन विद्यालयले मलाई पढायो र त्यो विद्यालयलाई मैले अरूभन्दा बढी प्राथमिकता दिनुपर्छ, यो स्वाभाविक हो र यो मानवीय स्वभाव पनि हो जस्तो लाग्छ। त्यही भएर आफूले पढेको विद्यालय र आफू जन्मेको गाउँका विद्यार्थीहरू जुन बेला मैले एउटा पार्टीमा माटो राखेर तेल लगाएर जो पढ्नु पर्थ्यो त्यसै मैले पढेको थिएँ, त्यो मैले सम्झना छ। अहिले पनि त्यो कखरा सिक्नको लागि म जन्मेको ठाउँको विद्यार्थीहरूलाई लेख्न सजिलो होस्, अलिकति अरूभन्दा पनि फरक तरिकाले उनीहरू सृजनशील बन्न सकुन् भन्ने उद्देश्य एउटा भयो। त्यस सँगसँगै यहाँले भन्नुभयो स्थानीय निकायको र यो फरक किन भन्दाखेरि यो बाँडेर पनि एकैचोटि सबै धेरै पनि नसकिने, सबैले सम्भव पनि नहुने देशभरिले बाँड्न यो सुरुवात गर्दै जाउँला। र अहिले कम्तीमा कर्णाली प्रदेशका 7वटा के अरे 79वटा स्थानीय निकायमा 5को दरले गर्दाखेरि पनि झन्डै 395वटा हुँदो रहेछ। टोटल जोड्दा 445वटा, करिब करिब 77,000 जति त यही जाँदो रहेछ कि योभन्दा बढी पनि सबैले बाँड्न नसकिने। कम्तीमा यसले त्यहाँका विद्यार्थीहरूलाई थप एउटा प्रेरणा होस् र बिउ भने त थोरै भए पनि धेरै हुनसक्छ नि, सही बिउ भयो भने र एउटा गाउँपालिकामा 5वटा पुग्दा बित्तिकै ती गाउँपालिकाका अरू विद्यार्थीहरूले पनि भोलि सिक्न सक्छन्, शिक्षकले सिकाउन सक्छन् भन्ने उद्देश्यले सुरुवात अहिले सानोबाट गरेको छु र भन्न सकिनँ भोलिका दिनमा यो अभियान बढ्दै जाँदाखेरि सायद नेपालभरि पनि बन्न पुग्न सक्ला भन्ने मैले अपेक्षा लगेको छु।
अब अर्को कुरा, हामी जानकार नै छौँ, तपाईँले जुन लकडाउनको समयमा घरमा बसेर जुन किसिमका आइडियाहरू रच्नु भएको छ र त्यसलाई सफलीभूत गर्दै जानुभएको छ, तर तपाईँलाई थाहा छ कर्णाली आफै पनि विकट, लकडाउनको बेला झन् गाह्रो छ। यो यतिका किताबहरू त्यहाँ चाहिँ कसरी पुर्याउनुहुन्छ त्यत्रो चाहिँ विभिन्न निकायहरूमा?
पहिलो कुरा त हाम्रो विकटता भनेको हाम्रो दिमागमा छ, असम्भव भन्ने संसारमा केही पनि छैन। विकटता भनेको सोचमा हो। हामीले कर्णालीमा हजारौँ क्विन्टल त सामान पुर्याउन सक्छौँ भने यी त मात्र 5वटा किताब त झन्डै 1 केजी पनि हुँदैन। मलाई लाग्छ पहिलो कुरो सोचमा सकारात्मक भन्दा बित्तिकै यहाँलाई पनि म के आग्रह गर्न चाहन्छु भने कर्णालीको परिचय दिँदाखेरि विकटताको रूपमा नजाउँ कि त्यहाँ सुगमता पनि छ कि कर्णाली अभाव छैन, गरिबी छैन, समस्या केही पनि होइन। रहेको कुरा यो किताब पुर्याउने कुरामा कर्णालीका हरेक जिल्लाका मानिसहरू पक्कै पनि हामी काठमाडौँमा आउनुभएको छ, कर्णालीका स्थानीय निकायका मान्छेहरू काठमाडौँ आउनुभएको छ र जाँदाखेरि मलाई लाग्छ एउटा निकाय स्थानीय निकायकोले 5वटा किताब त पक्कै भारी हुँदैन होला। म रिक्वेस्ट गर्छु उहाँहरूलाई, त्यो गर्दाखेरि मलाई लाग्छ यो समस्याको रूपमा लगाएन है, मैले सजिलै त्यो कर्णालीमा यो किताबहरू पुग्न सक्छ जस्तो लाग्छ।
सबै गाउँपालिकालाई, सबै स्थानीय निकायहरूलाई त तपाईँले घोषणा गर्नुभयो, अब दिन्छु यसरी सबैलाई रिक्वेस्ट पनि गर्नुभयो, पुर्याउन पनि गाह्रो भएन। तर चाहिँ यो नितान्त नयाँ नयाँ किसिमको कन्सेप्ट छ। सायद अब बाहिरी विश्वमा त के छ थाहा छैन, नेपालमा त पहिलो, मैले पनि पहिलो नै देखिरहेको छु। अब यस्तो किसिमको जटिल टाइपको युज टु नभएको कुरा चाहिँ त्यो कर्णालीका बालबच्चाले कसरी चाहिँ जान्लान् जस्तो लाग्छ तपाईँलाई?
यो सही कुरा गर्नुभयो। यो नेपालमै नयाँ भन्ने कुरामा यो त अभ्यास गर्दै मैले आफू दाबी गर्नुभन्दा पनि व्यवहारबाट अरूले पनि भोलि पुष्टि गर्ने कुरा हो। र कुरो रह्यो कर्णालीका विद्यार्थीहरूले यो अभ्यस्त नभएको, जो युज टु नभएको कुरालाई कसरी व्यवहारमा लागू गर्न सक्लान् भन्ने कुरामा अब आगामी दिनमा पनि मैले यो किताबमा यसरी लेख्न सकिन्छ, पढ्न सकिन्छ भन्ने कुरो यसरी युट्युबबाट अथवा अहिलेको यो सामाजिक सञ्जाललाई प्रयोग गरेर मैले यहाँ क्लास दिनेछु, मैले फ्रीमा सिकाउँछु। पक्कै पनि फेसबुक त प्रत्येक गाउँमा पुगेको छ, फेसबुकप्रति अभ्यस्त भएका छन्, फेसबुक युट्युबप्रति मान्छेहरू अभ्यस्त भएका छन्। त्यो युट्युबकै शैलीमा र यो किताब यसरी लेख्न सकिन्छ, यसरी पढ्न सकिन्छ भन्ने कुराको पनि मैले पक्कै पनि एउटा यस्तो माध्यम बनाउनेछु जुन माध्यमबाट दूरदराजका रहेका, धेरै टाढा रहेका मानिसहरूले पनि सहजै रूपले यो युट्युब हेरेर पनि सिक्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ।
अब युट्युब त छ धेरै ठाउँमा बिजुली, तपाईँकै हुम्ला जिल्लामा पनि त धेरै ठाउँ बिजुली गएको छैन, त्यहाँ चाहिँ अनलाइन गएको छैन, त्यसको जटिलता कसरी हल होला जस्तो लाग्छ तपाईँलाई?
जटिलता त के हो भने राम्रो कुरालाई पहिला पहिला हुनु त पहिला पहिला पनि जमानामा हाम्रो उमा पनि त्यतिखेर रेडियो थिएन, टेलिभिजन त हुने झन् कुरै भएन। तर सञ्चारको माध्यम यस्तो चिज रहेछ कि एउटामा रहेपछि अहिले करिब करिब एउटा मैले अध्ययनले के पाएँ भने कर्णाली अन्य हिसाबले पछि परे पनि यो सोसल मिडियाको हिसाबमा झन्डै 94% मान्छेमा कर्णालीका मान्छेहरूको हातमा मोबाइल छ कि सञ्चारको हिसाबले कर्णाली पछि छैन। झन्डै 94% मानिसको हातमा मोबाइल छ कर्णालीमा। हिजो अहिले खेतमा जाँदाखेरि पनि, जङ्गलमा जाँदाखेरि पनि मोबाइल नबोक्ने सायदै मान्छेहरू कम छन्। र त्यो मोबाइल जहाँ पुगेको छ त्यो ठाउँमा हामीले यो कार्डको सिस्टम जो यसको मेमोरी कार्डबाट पनि त मान्छेले हेर्न सक्छ नि, सम्भव छ। हो, सबैले अनलाइन नपुग्न सक्ला, सबैका त्यो डाटा किन्न नसक्लान्, सबैसँग नेटवर्क नहुन सक्छ। तर सत्य कुरा के छ भने यसलाई अन्य माध्यमबाट पनि कपी गरेर जसरी देउडा गीतहरू अहिले गाउँ गाउँमा सुनिरहेका छन्, भिडियोहरू सुनिरहेका छन्, देखिरहेका छन्, त्यसै गरेर पनि यो मार्फत त्यो चिजलाई जो यो भिडियोलाई पनि त्यो ढङ्गले उहाँहरूले हेर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
ठिक छ, तपाईँले आज जन्मदिनको दिन अब हिजो अस्ति फुराउनु भएको थियो कि आज बिहानै फुराउनु भयो, तपाईँले फेसबुक मार्फत चाहिँ जुन घोषणा गर्नुभएको छ, आम रूपले त गइसकेका छ होइन, यो किसिमको तपाईँले घोषणा गर्दै गर्दाखेरि त्यहाँका स्थानीय तहका चाहिँ उनीहरू चाहिँ स्याम्पलिङ रूपमा सोध्नुभयो कि अथवा नसोधिकन गर्नुभएको छ कि के छ? तपाईँलाई स्थानीय तहमा चाहिँ उनीहरूले राम्रैसँग यसलाई एक्सेप्ट गर्छन् जस्तो लाग्छ त तपाईँलाई?
मलाई यो तपाईँले भनेको क्वेसन एकदम सही छ। मैले धेरैसँग केहीसँग प्रतिक्रिया पनि लगेँ, साथीहरूसँग कसो होला भन्ने कुरा सल्लाह पनि लगेँ, सुझाव पनि लगेँ। धेरै मान्छेहरू अहिलेसम्म बुझ्दाखेरि यो तपाईँको प्रयास ठिक छ है भन्ने आएको छ। कसैले पनि नराम्रो छैन, बेकार भयो भन्ने गर्नुभएको छैन। चाहे फेसबुककोबाट पेजबाट प्रतिक्रिया होस्, चाहे फोनबाट होस्, चाहे यसरी छलफलमा भेटघाटमा पनि हुँदाखेरि सबैले पोजिटिभ छ भन्नुभएको छ। यद्यपि यो ठिक र बेठिक त भोलि व्यवहारबाट थाहा हुन्छ। मलाई विश्वास के छ भने यो मिडिया मार्फत जो तपाईँको एकदम लोकप्रिय मिडिया छ, यो अहिले सुनिरहनु भएको, हेरिरहनु भएको जो कर्णालीका बासिन्दाहरू हुन्छ भने यहाँलाई पनि आफ्नो स्थानीय निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई यो म्यासेज चाहिँ पुर्याइदिनु होला। जुन कुरा मैले निःशुल्क घोषणा गरेको छु र यो घोषणा गरेको छु र काठमाडौँमा पनि कोही हुनुहुन्छ भने आफ्नो गाउँपालिकाका प्रमुख तथा प्रतिनिधिज्यूहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गरेर यो किताब जो मैले घोषणा गरिसकेको छु र यो घोषणा गरेको किताबलाई सम्बन्धित निकायमा पुगेर सम्बन्धित निकायका विद्यार्थीहरूलाई, अब कसलाई मनपरी बाँड्ने कुरा भएन, त्यहाँ रहेका विद्यालयका जो जेहेन्दार विद्यार्थीहरू छन्, जसले केही गर्न चाहन्छ, अरूभन्दा अलिकति फरक क्षमताका विद्यार्थी छन् भने ती विद्यार्थीहरूलाई तपाईहरूले सहजै बाँड्न सक्नुहुनेछ भन्ने मैले सोच गरेको छु र यसरी सम्पर्क गर्नको लागि पनि यहाँलाई म आग्रह गर्न चाहन्छु।
अनि यो ह्यान्डराइटिङ चाहिँ कति लेभलदेखि कतिसम्म हो?
यो लेभल यो किताबमा अहिले यो ठ्याक्कै यो लेभल भनेको छैन मैले, किनभने अल लेभलको लागि भनेको छु। किताबको उमै छ सबैका लागि किताब पनि कापी पनि। यो किताबको अलिकति विशेषता अलिक फरक के छ भने यो किताब पनि हो कापी पनि हो। यो किताबको सुरुको भागमा ह्यान्डराइटिङ के हो, ह्यान्डराइटिङ कसरी लेख्न सकिन्छ र अनि ह्यान्डराइटिङका राम्रा पक्ष के हुन् अथवा ह्यान्डराइटिङ नराम्रो हुन कारण के के हुन्, के कारणले नराम्रो हुन्छ र सँगसँगै ह्यान्डराइटिङको साइकोलोजीका कुराहरू पनि कस्तो हस्ताक्षर भएको मान्छे कुन प्रकारको हुन्छ भन्ने कुरा किताबको अघिल्लो भागमा छ र बिचमा कापीको काम पनि गरेको छ, लेख्ने टेक्निकहरू मैले सिकाएको छु। यसो हुँदा यो एसएलसी, आइए, बिए, ब्याचलर जुनसुकै लेभलका लागि पनि उपयुक्त छ र सानो नर्सरीदेखिलाई पनि उपयुक्त छ, अभिभावकलाई पनि उपयुक्त छ, यो शिक्षकलाई पनि उपयुक्त छ। किनभने मैले करिब करिब 15-20 वर्षको जो अध्ययन अथवा अध्यापनको जो अनुभव छ त्यो अनुभवबाट सँगालेको भएको हुनाले यो मैले प्रयोग पनि गरेको छु। यो किताबबाटको प्रयोग गरेर यहाँ तपाईँले किताबमा देख्नुहुन्छ एक हप्तामा ह्यान्डराइटिङ चेन्ज भएका यो किताबको फर्मुला प्रयोग गरेर चेन्ज भएका प्रमाणहरू पनि छन्।
ठिकै छ। तपाईँको यिनीहरूका त धेरै कुराहरू छन्। तपाईँले जस्तो ह्यान्डराइटिङ भनेपछि आजकल नर्सरी, युकेजी अनि 2-3 क्लाससम्म ह्यान्डराइटिङ भनेर आजकल चाहिँ गराए जस्तो लाग्छ क्या, होइन? अहिले सर्लक्क सोद्धाखेरि हप्तामा ह्यान्डराइटिङ भनेपछि मान्छे कहाँ कहाँ पुगिसक्यो, कम्प्युटराइजको जमाना भइसक्यो। तपाईँले यो ह्यान्डराइटिङको लागि हप्तामा ह्यान्डराइटिङ त बच्चाले सिक्ने कुरा हो, चाहिँ कहाँ यसो गरेर महत्त्व हुन्छ, अलि ठुल्ठुला महत्त्वपूर्ण कुरा पो ल्याउनुपर्छ त भनेर तपाईँले सुरुमै चाहिँ यस्तो तरिकाले गर्ने वातावरण देखिन्छ। यसो बुझ्दाखेरि पनि यसरी चाहिँ मान्छेलाई होइन यो त गहन छ भनेर चाहिँ तपाईँले अघि त हल्का देखाउनु भयो, साँच्चीकै यो त पढ्नै भने चाहिँ त्यो जरुरी छ भन्ने कुरा चाहिँ तपाईँले कसरी उनीहरूलाई बुझाउनुहुन्छ त?
हो, सबभन्दा अहिलेसम्मको हाम्रो धारणै के छ भने ह्यान्डराइटिङ भनेको बच्चालाई मात्रै सोचिन्छ नि, त्यो कुरा गलत छ। 2017 को एउटा अमेरिकाको एउटा रिसर्च छ, अहिले सबैको स्वर्गको देश ठानेको अमेरिकाको 2017 को एउटा रिसर्चले के पत्ता लगाएको छ भने त्यहाँ ह्यान्डराइटिङको कारणले मात्रै वार्षिक 2 अरब डलरभन्दा बढी चाहिँ घाटा भएर रहेछ सरकारलाई व्यापारमा। कसरी भने चेकमा लेख्दाखेरि नराम्रो ह्यान्डराइटिङ हुँदा कति असर पर्छ, हिसाबमा कति नराम्रो लेख्दा कति अप्ठ्यारो पर्छ। हो, त्यस कारणले ह्यान्डराइटिङ वास्तवमा मनोविज्ञानसँग जोडिएको छ। ह्यान्डराइटिङ आत्मछवि पनि हो कि कस्तो मान्छे छ भने उसको व्यवहार चाहिँ ह्यान्डराइटिङबाट थाहा हुन्छ। ह्यान्डराइटिङ सानो बच्चालाई मात्रै लेख्ने कुरा, जस्तै जुन बच्चाको राम्रो ह्यान्डराइटिङ छ नि उसले पढ्नमा उत्साह गर्छ कि खुसी हुन्छ नि। नराम्रो ह्यान्डराइटिङ भएपछि उसले पढ्नमा उसले जाँगर मान्दैन के, जाँगरले हुन सक्दैन। यसो हुँदाखेरि शिक्षकलाई पनि जुन शिक्षकको ह्यान्डराइटिङ राम्रो छ त्यसले पढाउँदाखेरि विद्यार्थीले पनि पढेको अलिकति बुझेको प्रमाण पाइएको छ र अभिभावकले पनि गर्व गर्ने, खुसी गर्ने। यसो हुँदाखेरि ह्यान्डराइटिङ वास्तवमा यो कला सँगसँगै यो सिप सँगसँगै कला पनि भएको हुनाले यो सानो बच्चाको लागि मात्र होइन कि सबै तहका मान्छेहरूको लागि ह्यान्डराइटिङ आवश्यक छ,
भनेपछि तपाईँले चाहिँ यो ह्यान्डराइटिङ चाहिँ सानादेखि बच्चासम्म, सानादेखि ठुलासम्मको लागि चाहिँ यो अनिवार्य रूपमा हुने चाहिँ महत्त्व चाहिँ तपाईँ झल्काउनु भएको छ।
महत्त्व छ। जस्तै यसको अर्को म उदाहरण दिउँ तपाईँलाई, के छ भने अहिले कुनै पनि सङ्घ संस्थामा जागिर खोज्यो भने, खोल्यो भने एप्लिकेसन ह्यान्ड रिटर्नमा खोजेको छ नि। तर कतिपय पाश्चात्य मुलुकमा, अलिकति विकसित मुलुकमा के छ भने उनीहरूले एउटा ह्यान्डराइटिङ एक्सपर्टलाई राखेको हुन्छ क्या, उसको एप्लिकेसन हेरेर यो मान्छे ठिक छ कि बेठिक छ भन्ने कुरा, कुन लेभलको हो भन्ने कुरो त्यो ह्यान्डराइटिङबाट थाहा हुन्छ।
हो हो।
भने अहिले पनि हाम्रो नेपाल पनि यो परिचय भइरहेछ नि। शैक्षिक को गुणस्तरको मापनको मुख्य आधार अहिले ह्यान्डराइटिङ मान्छे लिखित परीक्षा मानेको छ नि। जसले राम्रोसँग लेख्न सक्यो, जानेको कुरा, बुझेका कुरा, पढेका कुरा व्यवहारमा राम्रोसँग मापन गर्ने माध्यम भनेको ह्यान्डराइटिङ भएको छ। यसले गर्दा चाहे चिठी लेख्नुहोस्, चाहे चेकमा सिग्नेचर गर्नुहोस्, हरेक ठाउँमा, हरेक तहमा, हरेक व्यक्तिको लागि ह्यान्डराइटिङ हिजोभन्दा आज झन् बढी महत्त्व छ। भोलि अझ यो चाहिँ बढ्ने निश्चित छ। अहिले प्रविधिको जमानाले गर्दाखेरि धेरै मानिसले कलम र कापीसँगको सम्बन्धहरू घटिसकेका छ। ह्यान्डराइटिङ हातले लेख्न नै मान्छे बिर्सिसकेका अवस्थामा ह्यान्डराइटिङको महत्त्व घट्नेवाला छैन, झन् बढ्छ जस्तो लाग्छ।
भनेपछि तपाईँ यति धेरै उत्साहित हुनुहुन्छ कि यसका आधारहरू धेरै छन्।
धेरै छन् यसमा, यसको नगन्य आधारहरू छन्। मलाई त एउटा के विश्वास छ भने एउटा नयाँ एउटा वे क्रिएट हुनु जस्तो लागेको छ। ह्यान्डराइटिङ एउटा मुभमेन्ट बन्न सक्छ।
कि ह्यान्डराइटिङ एउटा आत्मछवि हो क्या यो। जस्तो अपराधी पत्ता लगाउनु पर्यो भने पनि धेरै पुलिसहरूले पनि यो प्रयोग गरेका हुन्छ कि त्यो ह्यान्डराइटिङबाट मान्छेको स्वभाव चाहिँ पत्ता लगाउन सकिन्छ। यस अर्थमा त यति गहन विषयमा, यति महत्त्वपूर्ण विषयमा मान्छेले खेला चाहिँ ह्यान्डराइटिङ भनेको बच्चाले लेख्ने हो नि पढ्ने हो भनेर उडाइरहेको अवस्था छ र अहिले महत्त्व नहोला मलाई लाग्छ। पछि अभियानको रूपमा जाँदाखेरि प्रत्येक मान्छेलाई ह्यान्डराइटिङको महत्त्व बढ्नेवाला छ।
तपाईँले अरूले ठुल्ठुला कुराहरू भन्दै गइरहेछन्, तपाईँ एउटा भाषा विज्ञानको एउटा चाहिँ शोधकर्ता पनि होइन त?
हो।
तपाईँले यता एकदम चाहिँ बेस कुरालाई चाहिँ अब ठुलो चाहिँ महत्त्वपूर्ण भनिराख्नु भएको छ। यसो हुँदाखेरि अर्को कुरा मैले के पनि सुनेको छु भने तपाईँले नेपालमा म 100% ग्यारेन्टी दिन्छु, नेपालमा यो ह्यान्डराइटिङको चाहिँ सुरुवातकर्ता मै हो भन्नुभएको छ, हो?
यसलाई मैले त्यसरी मैयो भनेर दाबी गर्न म चाहदिनँ, होइन। यो व्यवहारले भोलि पुष्टि गर्ने कुरा हो। र सत्य चाहिँ कुरो के हो भने ज्ञानको स्रोत भनेको अक्षर हो। ज्ञानको स्रोत भनेको अक्षर हो। मान्छेले जतिसुकै पढे पनि एसएलसी, आइए, बिए, एमए, पिएचडी जति गरे पनि कदेखि ज्ञासम्मको, एकदेखि 100सम्मको, अदेखि अह र एदेखि जेडसम्मको मात्रै त्यो वर्ण छ नि, त्यही भित्रै पढेको छ क्या भने त्यो बेसलाई हामीले ध्यान नदिकन बिउ नै गलत भयो भने बेर्ना कसरी सही हुन्छ, बिरुवा कसरी सही हुन्छ भन्ने मेरो ठम्याइ हो। मैले धेरैवटा किताब लेखेको छैन, मलाई लेख्न पनि त्योभन्दा पनि अहिले सामान्य हो। धेरैले भन्छ तपाईँ कख लेख्ने भन्नुहुन्छ कि संसारको मुख्य कुरा नै ज्ञानको स्रोतै कख छ। कसलाई राम्रो लेख्न जाने भने, कसलाई राम्रो जाने भने मात्र धेरै कुरा जान्न सकिन्छ। यस अर्थमा मैले दाबी गरेको कुरा चाहिँ के चाहिँ हो भने नेपालमा पहिलोपटक आफ्नै फन्डले आफ्नै हातले लेखेको सायद यो किताब चाहिँ प्रथमै हुनुपर्छ भन्ने मेरो दाबी हो। तर ह्यान्डराइटिङै अन्तिमको मै हो भन्ने म त्यो अहमता र त्यो धृष्टता मैले राख्न हुँदैन।
होइन, त्यो अहमता र धृष्टताको कुरै छैन नि। मान्छेले चाहिँ पेटेन्ट राइटको कुरा गर्छ, आफ्नो चाहिँ जो बौद्धिक चाहिँ उसको चाहिँ सम्पत्तिको संरक्षणको कुरा हुन्छ होइन, त्यो कुराले महत्त्व राख्छ नि त।
त्यो कुरामा हो, मैले आफ्नो बनाएको फन्डको मैले आफ्नै प्रतिलिपि अधिकार लगेको छु नेपाल सरकारबाट। यसले गर्दाखेरि त्यो एउटा मलाई प्रमाण छ। मेरा फन्डहरू भोलि प्रयोग हुँदै जाँदाखेरि पनि त्यो अवस्थामा अटोमेटिक आइहाल्छ होला जस्तो लाग्छ। त्यो म कहाँ त पुगिहाल्छ नै। यो मैले यसो भनिरहनुभन्दा पनि मैले अरू धेरैभन्दा मुख्य कुरा सानो कुराबाट नै हामी सुरुवात गर्नु पर्यो। जो ह्यान्डराइटिङ क खबाटै के अहिले धेरै मान्छेले क र ख लेख्न जानेका छैनन्, लेख्न सिकाउन जानेका छैनन्। यहाँ पनि देख्नुहुन्छ नि, 1 लेख्न जानिएको छैन, 1 यसरी लेख्ने हो, 2 यसरी लेख्ने हो, क यसरी लेख्ने हो भन्ने कुरा समग्र कुराहरू यहाँ किताबमा मैले जोडेको छु। धेरै कुरा त यहाँले किताब हेरेपछि थाहा पाउनुहुन्छ।
तपाईँसँग यो कुराहरू चाहिँ किन खोतल्या भने नि धेरै अझै डेप्थली त सोधौँला नै। म आफ्नै अनुभव बताउँछु, मेरो पनि ह्यान्डराइटिङ नराम्रो छ। एउटा मैतीदेवी चोकमा आजभन्दा 5-6 वर्ष पहिले, त्यो 71-72 सालतिरको कुरा होला, एकजना भर्खरको ठिटो आएर के गर्नुहुन्छ भन्दाखेरि मलाई मार्केटिङ गर, म ह्यान्डराइटिङ सिकाउँछु भन्यो। ए, ह्यान्डराइटिङ पनि सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले गरेँ। अनि तिमीले सिकाउँछु भने कार्ड पनि दिएर गएँ होइन। अनि अहिले 81 आएपछि त्यसको केही वर्षपछि आइपुग्दाखेरि त तपाईँले यसको ठुलो महत्त्व भनेर देखाइराख्नु भएको छ कि, त्यसकारण मैले सोधेँ हो। त्यसको पनि तपाईँहरू त्यतिखेरैदेखि हो कि अथवा के हो?
ए, मैले यसको बारेमा ह्यान्डराइटिङको त अध्ययनको कुरा, अध्यापनको कुरा गर्दै क्रममा जस्तै पहिला म एसएलसी परीक्षाको बोर्डको हेड इक्जामिनर मैले 2 वर्ष गरेँ, 63 सालमा 64 सालमा मैले गरेँ। एसएलसी पनिकामै हुँदा झन्डै नेपालका 1-1.5 लाख विद्यार्थीहरूको कपीहरू मैले परीक्षण गर्ने अवसर पाएँ। त्यो सँगसँगै शिक्षकले गरेका झन्डै 4-5 हजार शिक्षकले जो परीक्षण गरेको कपीलाई मैले हेड इक्जामिनर भएर आफैले परीक्षण गर्ने क्रममा थुप्रै मैले गल्तीहरू राम्रा नराम्रो त्यहाँबाट मैले सिक्ने पाएँ। एउटा आधार मलाई त्यो थियो, त्यो आधारलाई यति राख्न हुँदैन भन्ने हिसाबले करिब मैले 71-72तिर मैले हाम्रो एकाडेमी भनेर मैले चाबेलमा खोलेको थिएँ, जहाँ ह्यान्डराइटिङ मैले सिकाउँथेँ। त्यो सिकाउने क्रममा मैले कान्तिपुर पत्रिकामा एउटा विज्ञापन दिएँ र ह्यान्डराइटिङको टिचरहरू मैले मागेँ। माग्दाखेरि झन्डै 50-60 जना मान्छेहरूले त्यहाँ एप्लिकेसन दिएका थिए। त्योमध्ये एकजना मान्छे छाने, तिनको नाम अहिले म नभनौँ, जसको जम्मा महिनाको तलब उहाँले 15,000को हाराहारीमा कमाउनुहुन्थ्यो। मैले त्यो बेला उहाँलाई 50,000को मैले तलब दिएँ। 50,000को तलब अचम्म भयो। अनि मैले नेपालका ठुल्ठुला गनिएका स्कुलहरू भनेपछि जस्तै युलेन्ससम्म, अनि यो भक्तपुरको तपाईँको के अरे पुलिसको स्कुल साँगामा भयो, यो थुप्रै स्कुलहरू पनि हामीले पढाइयो। र पढाउने क्रममा त्यो सँगसँगै मैले केही टिमहरू पनि जोडेको थिएँ, त्यो टिमलाई पनि मैले ट्रेनिङहरू दिएँ, एउटा फर्मेटमा ल्याएँ र साथीहरूले सिक्नुभयो।
कति सालतिर हो?
यो 71-72तिर हो। अनि पछि ठ्याक्क 72मा भुइँचालो गयो र त्यही सन्दर्भमा म कर्णाली विकास आयोगको म त्यतिखेर सदस्य थिएँ र म कर्णालीमा जुम्लातिर जाने क्रममा यहाँ साथीहरूले के गरिदिए भने, अनि यहाँ मैले पढाउने सबै नेटवर्क बनाएको थिएँ, तर पढाइसकेपछि प्राप्त भएको पैसामा अलिकति क्लियरको अवस्था देखिएन। नदेखेपछि मलाई अलिक चित्त नबुझेपछि मैले त्यो चाहिँ बन्द गरेँ। बन्द गरिसकेपछि साथीहरूले आफ्नो तरिकाले लागे र सिकेँ र त्यहाँबाट मैले करिब करिब तीनवटा मैले किताब अरू पनि निकालेको छु, यो लगायत अरू तीनवटा किताब पनि छन् र फर्मेटमा निकालेर एउटा फर्ममा बनाउने काम चाहिँ मैले गरेँ। र यसो हुँदै जाँदाखेरि धेरै साथीहरूले पनि सिकाइयो, धेरै टिचरसँग पनि केही दुश्मनी पनि भए र हामीले दसौँ वर्ष लगाएर सिकाएका छौँ, चेन्ज हुँदैन, तपाईँको एक हप्तामा ह्यान्डराइटिङ कसरी चेन्ज भयो भन्ने कुरा पनि आयो। त्यसो भएपछि मैले टिचरसँग दुश्मनी गरेर समय बर्बाद गर्नुभन्दा मैले किताब लेख्नुपर्छ र किताब लेखे पनि उनीहरूले किताबबाट हेरेर सिक्नेछन् भन्ने उद्देश्यले किताब लेख्ने कामहरू मैले गरेँ र ती साथीहरूलाई पनि मैले धेरैले सिकाएको पनि छु, सायद बजारमा भेट्नुहुन्छ। र 70को सालभन्दा अगाडि नेपालमा ह्यान्डराइटिङको बारेमा सिकाइने होइन, सिकाइन्थ्यो तर अलिअलि फाटाफुट्टो सिकाइन्थ्यो, एक महिनाको कोर्स हुन्थ्यो। त्यहाँदेखि पछि अलिकति पछि हुँदै आउँदा अहिले ह्यान्डराइटिङको चाम अलिक बढिरहेको छ।
त्यो सिस्टमेटिक उसमा चाहिँ तपाईँले राख्नु,
सिस्टमेटिक रूपमा म यो कुरामा म चाहिँ दाबी गर्छु, सिस्टमेटिक रूपमा फर्मेटमा अक्षर लेख्ने कुरामा यो चाहिँ हाम्रो नै पहिलो हो।
तपाईँले यसबाट शैक्षिक रूपान्तरण चाहिँ हुन्छ भन्ने चाहिँ तपाईँले अर्को दावा गर्नुभयो।
जरुर जरुर, शिक्षाभन्दा ठुलो कुरो त सृजनशीलता हो। शिक्षाभन्दा पनि 10 गुणा चाहिँ महत्त्व सृजनशीलताको हुन्छ। जस्तै त्यही एसएलसी पास गरेको मानिसको तलब महिनामा 10-15 हजार पनि हुन्छ, त्यही एसएलसी पास गरेको मानिसको तलब महिनामा 90,000, 1 लाख, 2 लाख पनि हुन्छ भने त्यो शिक्षाले भएको होइन कि त्यो भित्र भएको सृजनशीलताले गर्दाखेरि भएको हो। र ह्यान्डराइटिङले के गर्छ भने प्रत्येक व्यक्तिको यो राइट ब्रेनलाई एक्टिभ गर्छ क्या, होइन, सबकन्सियस माइन्डले एक्टिभ गरिदिन्छ। जसको राइट ब्रेन एक्टिभ हुन्छ, अझ भनौँ दुइटै हातले लेख्ने हुन्छ, त्यो मान्छे सापेक्षिक रूपमा अरूभन्दा फरक हुन्छ, सृजनशील हुन्छ। र ह्यान्डराइटिङले खालि मलाई पनि अहिले जति मैले प्राप्ति जे गरेको छु यसको बेस पनि ह्यान्डराइटिङ हो है। यसले मलाई एकाग्रता गर्न देखाउँछ, ध्यान गर्नै पर्दैन क्या, ध्यानको छुट्टै जो छ नि ध्यानको एउटा ढोङ, ध्यान गर्ने भन्ने कुरा, योग गर्ने, योग होला, यसले एकाग्रता गर्छ। जुन कुराको एकाग्रता भयो, ह्यान्डराइटिङ राम्रो हुँदा बित्तिकै हरेक काममा तपाईँले के गर्नुहुन्छ भने सोचेभन्दा बढी प्रगति हुन्छ। यसको सारभन्दा ह्यान्डराइटिङले शिक्षामा सुधार हुन्छ भन्ने कुरामा अब अहिले म धेरै कुरा भनिनँ, अर्को च्याप्टरमा पछि पनि भनौँला। राइट ब्रेन र लेफ्ट ब्रेनको कुरा हुन्छ। राइट ब्रेनलाई एक्टिभ गर्ने काम ह्यान्डराइटिङले अरूभन्दा धेरै बढी भूमिका खेल्दछ।
अर्को कुरा चाहिँ जस्तो तपाईँले जुन गाउँपालिकाहरूमा चाहिँ जुन वितरण गर्ने कुरा गर्नुभएको छ, एउटा गाउँपालिकामा 5वटा मात्र भन्नुभएको छ होइन, एउटै गाउँपालिकामा चाहिँ झन्डै 8-10वटा स्कुल पनि होलान् होइन।
यो तपाईँले भनेको कुरा सही छ, सबैले बाँड्न सकिन्न। फेरि पनि सत्य कुरा के हो भने कुनै पनि कुराको ठेक्का कसैले लिन सक्दैन, सबैले बाँड्ने ठेक्का लिन सक्दैन। तर हामीले के चाहिँ गर्ने हो भने एक किसिमको उलु उलु भन्छ, एक किसिमको तपाईँको जिज्ञासा उत्सुकता जगाउने काम हो। प्रत्येक गाउँपालिका मैले 5-5वटा बाँड्नुको कारण चाहिँ के छ भने त्यहाँका सृजनशील विद्यार्थीको ठाउँमा त पुग्छ र हेर्छन्, हेरिसकेपछि अरूलाई पनि अटोमेटिक यसले के हुनसक्छ भने जिज्ञासा जाग्छ। जसको जहाँ प्यास हुन्छ नि, त्यो प्यास भएको मान्छेलाई पानी दिएको अर्थ हुन्छ। यो मैले जिज्ञासा जगाउने काम मात्र गरेको छु। र त्यो गाउँपालिका थुप्रै स्कुलहरू छन्, हुनसक्ला दुईवटा पाँचवटा स्कुलमा यो किताब पुग्ला र पाँचवटा स्कुलका शिक्षकले हेर्नु होला, विद्यार्थीले हेर्नु होला र उहाँलाई साँच्चै सही लाग्यो भने पक्कै सम्पर्क होला, भेटघाट होला, छलफल हुन सक्ला र उहाँलाई प्यास जाग्यो भने पक्कै पनि मैले अरूलाई प्रदान गर्न सकिने, यो सिप अरूलाई पनि दिन सक्ने वातावरण बन्न सक्छ। एकैचोटि सबैको ठेक्का लिन सक्ने अवस्था कोही कसैले बन्न सक्दैन जस्तो लाग्छ। राज्यले नसकेको कुरा हामी एउटा व्यक्तिले त सबै सम्भव छैन। बरु मैले के प्रयास गर्छु भने यो मिडिया मार्फत राज्यलाई पनि, सम्बन्धित सरकारलाई, निकायलाई पनि कम्तीमा यो कुरा ठिक बेठिक तपाईँले जाँचिदिनुहोस् न। म मेरो दावा भन्दा पनि यो ठिक हो कि बेठिक हो एकचोटि यहाँले हेरेर प्रयोग गरिदिनुहोस्, सुझाव दिनुहोला, त्यो सुझावलाई फेरि करेक्सन गरेर अगाडि बढ्न सकिन्छ।
तपाईँले एउटा कुरा चाहिँ जसरी यो लकडाउनमा पनि यो नयाँ चाहिँ अवधारणा ल्याउनु भएको छ, तपाईँ आइडिया च्याम्पियनका रूपमा पनि चिनिनुहुन्छ। अब आइडिया च्याम्पियनका अरू के के योजना छन् त यो समयमा?
अब आइडिया च्याम्पियनको रूपमा जो मलाई चिनाउनेमा पनि यो ह्यान्ड राइटिङले ठुलो भूमिका खेल्यो हैन, जसले मैले एकाग्रता गर्न लगायो। र आइडिया च्याम्पियन भइसकेपछि को मेरो अर्को आइडिया भनेको मैले आइडिया बैंक स्थापना गरेको छु है। अरू योजना थुप्रै छन्। मैले आइडिया बैंकको एउटा सार थोरै कुरा के भन्न चाहन्छु भने मेरा पनि धेरै आइडियाहरू थिए, ती आइडियाहरू चोरी पनि भए, अहिले नाम नलगाउँ। मैले लेखेको कविता छापेर किताब लेखेका मान्छेहरू पनि छन्, ती साथीहरू मैले यो सायद सुनिरहनु भएको छन्, उहाँले बुझ्नुहुन्छ होइन, मैले यो भनिरहनु भन्दा पनि यसै थुप्रै कुराहरू योजना कुरा थुप्रै हुन सक्लान् होइन। अनि त्यही भएर धेरैका, मेरो मात्र होइन, धेरै नेपालीका सपनाको चोरी भएका छन् अथवा आइडियाको चोरी भएका छन्। त्यो आइडियाको चोरी नहुनुको लागि एउटा आइडिया बैंक मैले स्थापना गरेको छु, एउटा बाटो। अर्को के छ भने आइडिया छ, विचार छ, पैसो छैन र बेरोजगार पनि छ। त्यसो भए विचार भएका मान्छेहरू जसको आइडिया छ त्यो आइडियालाई पनि डिपोजिट गरेर जसरी बैंकमा धितो राखेर पैसा निकाले जस्तै आइडियालाई पनि एक ठाउँमा धितो राखेर पैसालाई कन्भर्ट गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। जस्तै तपाईँसँग एउटा इनोभेटिभ आइडिया छ, पुँजी छैन, तर त्यो आइडियाले व्यवसायको रूप लिन सक्ने सम्भावना छ भने लगानीकर्ताहरूलाई जोडेर तपाईँको आइडियाको पनि निश्चित पर्सेन्ट एउटा सेयर राखेर गर्न सकिन्छ नि। यसको त अबको युग भनेको हिजोको जस्तो युग छैन। अबको युग भनेको आइडियाको युग हो, अबको युग भनेको विचारको युग हो। जोसँग चेतना छ, जोसँग नयाँ इनोभेटिभ आइडिया छ भने पैसाको मात्रै अभावमा रुमलिनु पर्दैन। मलाई लाग्छ यो लकडाउनको समयमा हामी पैसाको अभाव भनेर तपाईँको चुप्प लाएर बस्नुभन्दा नयाँ नयाँ आइडियाहरू क्रिएसन गर्नुहोस्। तपाईँहरूको आइडिया त्यस्ता छन् भने त्यो आइडियाले व्यावसायिक रूप लिन सक्ने अवस्था छ भने मसँग सम्पर्क गर्नुहोला। मसँग थुप्रै आइडियाहरू छन्, त्यो सबै समेटेर एउटा आइडिया बैंक मैले स्थापना गरेको छु। त्यो आइडिया बैंक मार्फत नेपालभरि नै यस्ता इनोभेटिभ आइडियाहरू भएका मान्छेहरू सँग पुग्ने र त्यसलाई व्यावसायिक रूप लगेर अन्तत यो हाम्रा आइडियाहरूलाई समाज रूपान्तरणको लागि एउटा महत्त्वपूर्ण कडी बन्न सक्छ जस्तो लाग्छ मलाई।
अन्तिममा केही?
अन्तिममा मेरो भन्नु चाहिँ मैले जति जे जे कुरा गरे पनि यी सबै कुराहरू समाज रूपान्तरणको एउटा अंश बनुन् भन्ने मेरो उद्देश्य छ, लक्ष्य छ। यही उद्देश्य र यो लक्ष्य र यो सपनाले नै के गरेको छु भने अहिले मैले जो ज्ञान प्राप्त गरेँ त्यो ज्ञानलाई समाजको लागि नै योगदान दिनको निम्ति यो जो बाँड्ने प्रयास गरेको छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै प्रकारको सद्भाव र सबैको सहयोग समर्थन रह्यो भने थुप्रै प्रकारका मसँग आइडियाहरू छन्, जुन आइडियाहरू सुसुप्त अवस्थामा रहेका छन्, ती आइडियाहरूलाई समाज रूपान्तरणको एउटा अभिन्न अङ्गको रूपमा निःशुल्क दिने मैले प्रयास चाहिँ गर्नेछु।
हस्, धन्यवाद यहाँलाई।
यहाँलाई यत्रो यहाँको लोकप्रिय मिडियाले यत्रो समय दिएर मेरो जन्मोत्सव मनाउने को लागि अथवा यो अवसरमा जो मैले यो घोषणा गरेको छु, यो घोषणा गरेको कुरालाई आम जनसमुदायमा पुर्याउने जो प्रयास गरिदिनु भयो त्यसको लागि यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईहरूले हेर्नुभयो, सुन्नुभयो आइडिया च्याम्पियन दिपक बहादुर बुढा। दिपक बहादुर बुढाको आज 2077 भाद्र 9 गतेका दिन उहाँको जन्म उत्सव परेको दिनमा उहाँले हप्तामा ह्यान्डराइटिङ भन्ने किताब कर्णाली, जहाँ उहाँ जन्मनु भएको थियो, कर्णाली प्रदेशका सबै स्थानीय तहमा 5-5 वटाका दरले निशुल्क वितरण गर्ने योजना बनाउनु भएको छ। अरू मानिसहरू आइडिया अथवा आफ्नो छुट्टै सोचलाई राख्नुपर्छ, लुकाएर राख्नुपर्छ, अरूले लियो भने यो बिग्रिन्छ, हामी कमजोर हुन्छौँ भन्छन्। तर उहाँले यदि यसो गर्दाखेरि साँच्चीकै चोरी हुने रहेछ, अरूले दुरुपयोग गर्दा रहेछन् भनेर उहाँले त्यसलाई संरक्षण गर्ने पुरै आइडिया ब्याङ्कको समेत कन्सेप्ट लिएर आफूले खुल्ला किताब जस्तै गरेर आफ्ना आइडियाहरू बाँड्न तयार हुनुभएको उहाँलाई आगामी प्रगति उन्नतिका लागि शुभकामना तथा उहाँले मनाइराख्नु भएको यो जन्म उत्सव सधैँभर यो पटक एउटा कर्णाली प्रदेशका केही गाउँपालिकाका 5-5 वटाका दरले वितरण गरिराख्नु भएको छ भने आगामी उहाँको जन्मोत्सवको बेला अर्को महत्त्वपूर्ण किताब अथवा उहाँको पुँजी देशैभर वितरण गर्न उहाँ सक्नुहोला, सकुन्। उहाँलाई शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते।